कहाँ चाहिँ हामी त तिनजना भन्डाङ भुन्डिङ हिँड्यो है। अब खानेकुराहरू किन्नुलाई के खाने रे छोरी? किन जाने?
नमस्कार, लस्सो फ्याफुल्ला अनि स्वागत छ मम्पा युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भने आज मेरो दिनभरि के के गर्नेछ, के कस्तो हुन्छ त्यो देखाउने कोसिस गर्नेछु। र अस्ति मैले हालेको फर्स्ट भिडियोमा 100+ भ्युज गएको भएर फेरि म भिडियो बनाउन लागि यसो रेडी गर्दैछु। के कस्तो हुँदो रहेछ हेर्दै गर्नुहोला। र मैले के के चाहिँ देखाउने छु त यो भिडियोमा, यो भ्लगमा हेर्दै गर्नुहोला अनि माया सपोर्ट गर्नुहोला।
गुन्द्रुक त्यहाँबाट
जाडो छ, चिसो चिसो मौसम, एकदम धेरै हुस्सु लाग्छ। यहाँ चाहिँ 9, 10, 9 बजी घामै लाग्दैन। मङ्सिर पुस माघसम्म यस्तै हो। यस्तो जाडो छ, यस्तो जाडो छ, नझुक्किनु होला है यो नुवाकोटको त्यो कोही भ्युवर्सहरू हुनुहुन्छ भने। यहाँ यस्तै हो, त्रिशुलीमा मौसम अलि यस्तै हुन्छ, अलि चिसो चिसो हुस्सु लागेको, घाम चाँडै नलाग्ने, साह्रै जाडो हुन्छ। झन् पानी पऱ्यो भने त योभन्दा नि साह्रै जाडो हुन्छ। अहिले घाम पनि लागेको जस्तो त छ, तर एकदम हुस्सु लागेको छ, घाम लागेको छैन। अहिले 9, 10, 9 बजी राम्रोसँग घामै लाग्दैन यहाँ। यस्तै छ यहाँ त्रिशुलीको मौसम। 9 बजिसक्यो, अझै घाम लागेको छैन। हुस्सुले गर्दा लाग्ला जस्तो भएको छ, तर लागेको छैन। अब एकछिनपछि लाग्छ होला। त्यही भएर 9, 10, 9 बजी चाहिँ रुमबाट बाहिर निस्किनुहुन्न, चिसो चिसो हुन्छ, जाडो हुन्छ, चिसो लाग्छ। म चाहिँ आज यसो घाम चाँडै लाग्छ कि भनेर माथि छतमा आएको, तर घाम नलाग्ने रहेछ। होइन भने चाहिँ 8, 9, 9 बजी बाहिर निस्किन्न, खानासाना खाएर मात्रै बाहिर निस्किन्थ्यो। तर आज चाहिँ यसो मौसम पनि हेरौँ के कस्तो रहेछ भनेर यसो माथि आएको थियो। अनि तपाईँहरूको लागि यसो भिडियो पनि बनाऊँ भनेर, अनि तपाईँहरूको भन्दा नि म आफैको लागि पनि यसो भिडियो गरौँ कि भनेर यसो गरेको हो।
यहाँ चाहिँ हाम्रो घाम ताप्ने कार्यक्रम सुरु भइरहेछ है, हेर्नु। काम पनि छैन, दाम पनि छैन। अब युट्युबमा भिडियो बनाउने हो, हिँड्ने हो। ल राम्रोसँग समाउ है, च्याप्पो समाउ छोरी। ल ल ल ल ल, ममले ऊ गाली गर्छ। हामी त तिनजना भन्डाङ भुन्डिङ हिँड्यो है। अब खानेकुराहरू किन्नुलाई के खाने रे छोरी?
Sanity.
त्यहाँ ठुलो केक खाँदा के हुन्छ? कत्रो केक खाने रे?
Sanity.
अब त्यहाँ गएपछि ज्ञानी हुने कि नहुने? सानो एउटा किन्ने है त। हस्, त्यहाँ पुगेपछि यो चाहियो त्यो चाहियो नभन्नु हस्। ज्ञानी भएर हिँड, ज्ञानी भएर हिँड है त। लड्छ अहिले, लड्छ लड्छ लड्छ।
अब चाहिँ हामी नानीलाई डाइपर किन्न जाँदैछौँ है साथीहरू। होलसेलमा अलि सस्तो हुन्छ, त्यही भएर होलसेलमा किन्न जाँदैछौँ है।
किन जाने? बेबीको डाइपर किन्न जाने हो। अनि अरू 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 के रे? भाग्यो? कहाँ भाग्यो? भयो भयो।
अब चाहिँ हामी डाइपर किनेर फर्किँदैछौँ है साथीहरू, हेर्दै गर्नुहोला। डाइपर किनेर पनि फर्किसकेँ, अब घर पुगेर मात्रै बोल्छु है त।
छोरी हाई गर्नु। बाई। छोरीले के के किन्यो? के के किन्यो? अनि अर्को डाइपर, बेबीको डाइपर हो। ए
नानीको डाइपर पनि ल्याइसक्यो। अब रात पनि परिसक्यो। अब खानासाना खाने, नानीलाई डाइपर साइपर चेन्ज गरिदिने अनि सुत्ने हो। हामीले चाहिँ नानीको डाइपर पनि ल्याइसक्यो, रात पनि परिसक्यो। अब भएर यसो देखाउने मन त थियो, तर एकदम चिसो छ। अब नानीले हल्का तेल लगाइसकेर डाइपर चाहिँ
अब चाहिँ खानासाना खाइसकेँ। अब 7
7:30 भयो होला। अब नानीलाई सुताएर अब हामी नि सुत्ने हो। आज दिनभरि यस्तै भयो, खासै केही भएन। फेरि भेटौँ ल अब नेक्स्ट भिडियोमै।